सर्ट। 8 बजीदेखि त्यहाँ चढ्नकै लागि? ओहो, विराटनगरबाट। आइज, सही।
तल किन हेर्ने त? तल हेर्ने कामै छैन त, ऊ पारी हेर्ने।
ल ल हिँड्ने सिम।
हजुर ल ए राम्रो छ, रमाइलो छ। मूलत यसको उद्देश्य भनेको भ्यू पोइन्ट हो होइन, नयाँ ढङ्गले हेर्ने हो।
ल आज चाहिँ घुम घुम निसिम, यता यता आइज, यता आइज, यता।
त्यसले गर्दाखेरि एउटा
भइसक्यो, यता आउनुहोस् त। ए तपाईँहरू
ल निसिम यता हेर, कस्तो भयो? डर लागेको छ कि छैन? भुइँमा हेर्दा डर लाग्यो? ल यतापट्टि हेरौँ त, यता। ए ल, यस्तो छ स्काई वर्ल्डमा अहिले आइपुगेका छौँ हामी। अत्यन्तै सुन्दर ठाउँ रहेको छ यहाँ।
निजी लगानीहरू भन्दा पनि सरकारले नै लगानी गरोस् भन्ने खालको मनसाय अलिकति म चाहिँ तपाईँको त्यो खालको मनसाय अलिकति चाहिँ छ, तर अब सरकारले मात्रै सब थोक गरेर साध्य हुँदैन। त्यसले गर्दाखेरि त्यो होइन, पब्लिक प्राइभेट जुन उसमा चाहिँ जानै पर्छ।
हुन्छ सर, हस्।
मेयर साहब, यो स्काई वाकको तपाईँको यो राजस्व बाँडफाँडमा धनको।
है।
सँगसँगै यहाँका विभिन्न सङ्घ संस्थाहरूलाई पनि हामी यहाँबाट सम्झिन चाहन्छौँ, धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
जिब्रो चाहिँ सबैको लटपटिँदो रहेछ होइन बोलिरहँदाखेरि।
यस्तै गरी सरकारका विभिन्न निकायहरू जो हामीसँग सहकार्य गर्नुभयो, प्रदेश वनदेखि लिएर।
द्वारा रिबन काट्दै हाम्रो आजको यस सब उद्घाटनको कार्यक्रमलाई सफल पारिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
क्यामेरा खिचौँ, आउँदै गरेको खिचौँ।
अरू गेस्टहरू चाहिँ सबैजना खाजाको पनि व्यवस्था छ, गएर लिनुहोला। र साथसाथै माथि जानुभन्दा अगाडि चाहिँ सम्पूर्णलाई म जानकारी दिन चाहन्छु, बोर्डिङ पास चाहिँ सबैजनाले आफ्नो हातमा लिनुहोला है प्लिज। र यति भन्दै म पनि यहाँ स्टेजबाट बिदा हुन चाहन्छु। तपाईँहरूको आजको यस कार्यक्रमको होस्ट किशोरी कार्की। केही भन्न चाहँदै हुनुहुन्थ्यो पछाडिबाट? उहाँ एकजना म्यामले हात उठाउँदै हुनुहुन्थ्यो। हजुर, बोर्डिङ पास चाहिँ सबैजनाले लिनुहोला। बोर्डिङ पास हाम्रो अतिथिज्यूहरू माथि गएर फर्किसकेपछि तपाईँहरूको पालो आउनेछ, त्योभन्दा अगाडि खाजा लिँदै यो म्युजिकलाई इन्जोय गर्नुहोला।
क्यामेरामा देखिन्छ, क्यामेरामा देखिन्छ। भइगयो त, काटेको जस्तो देखिहाल्यो, काटेको जस्तो भइहाल्यो होइन त।
टोइलेट होला यता त, रेस्ट।
यहाँ कहाँ पास छ?
आज चाहिँ स्काई वर्ल्डमा जाँदैछौँ हामी।
कमान भाइ टोइलेट गएको पनि फोटो खिच्न आँटेको।
अब त्यही त होला।
पास दिनु छ नि यहाँ।
पास कता यता हो? पास लिएर जाउँ ल। आज चाहिँ स्पेसल पास।
फोटो माथि कसले खिचिदिन्छ त?
खोइ मेरोमा त छाप साप केही छैन त।
हजुर
त्यहाँबाट कस्तो दामी फोटो माथिबाट लिनु त, तलको फोटो क्या, दुईवटा एकसाथ हाल्नु नि त्यहाँबाट।
हो,
हामी पनि तपाईँको युट्युबमा आउँछु है आज।
आज चाहिँ ए कहाँ आउँछ अरे आज?
ए ल दामी, चल्न जाँदैछु, डर लागिरहेको छ त्यहाँ पनि।
के छ, कस्तो लाग्यो सन्तोषी?
डर लागिरहेछ आज? ल म छु, म छु, म छु, नआत्तिनु, नडराउनु है, म छु। र हामी स्काई वकमा आइसकेका छौँ। निकै नै ठुलो स्काई वक रहेको छ आज। र यहाँबाट हामी चाहिँ, म चाहिँ यहाँ छु अहिले, उकालो जाँदैछु। ल टावर हेर्नु साथीहरू, ओ परसम्म छ है यसको। ए तपाईँहरू छ यहाँ, अब हामी कहाँ जानु? ए परबाट यसो घुम्नु हो? ए हस्, यहाँबाट जानुपर्ने स्थिति।
Thank you.
अरे हेलो, यहाँ चाहिँ यस म यहाँ छु। यस
म देखिनँ त कसलाई? मलाई म अगाडि थिएँ। हेलो।
ल हामी स्काईमा आइसकेका छौँ।
हुन्छ हुन्छ हुन्छ, मिलाएर गरौँ ल, एउटा फोटो खिचेर मिलाउँला। तर यसको यो टावरको के छ भने यसको टेक्निकल लिमिटेसनको कारणले गर्दा भिड नगरिदिनु होला। हामी सबैलाई पाला पाला चढाउँछौँ, मजाले भिडियोहरू खिच्न पनि पाइन्छ। तर पहिलो के अरे प्रमुख अतिथि र 4-5 जनालाई लान्छौँ हामी। लिमिटेड 2-3 जना साथीहरू मुख्यमन्त्री कार्यालयको प्रेसको र अरू 1-2 जना साथीहरू मात्रै लिएर जान्छौँ सुरुमा। अरू साथीहरूसँग चाहिँ हामीले बिस्तारै गर्ने।
जुत्ता लाउनु पर्यो, के गर्नु पर्यो?
यो सुज कभर बिना नगइदिनु होला है,
जुत्ता अर्कै लाउनुपर्छ,
म जानुपर्ने स्थिति छ।
यो कभर लाउनुपर्छ।
बिना सुज कभर कोही पनि नगइदिनु होला। तपाईँको यो कार्ड भएन भने जान दिँदैन है।
कहाँ राखेँ मैले त, गाडै हरायो ल।
काट्न हराउँ एउटा सुज
एकैछिन एकैछिन,
जुत्तामा छ।
हजुर, जुत्ताको बाहिरबाट यहाँ भिड नगरिदिनु है।
यहाँ चाहिँ अहिले
प्रमुख अतिथिलाई बाटो छोडिदिनु, बाटो छोडिदिनु साथीहरू।
एल सेपमा भएर बाटो छोडिदिनु न।
ल यहाँ मेयर साहब र अध्यक्षज्यू आउनु होला। मेयर साहब र अध्यक्षज्यू, यो टावरमा अहिले हामी 5-7 जना मात्रै चढाउँछौँ है। अध्यक्षज्यू र मेयर साहब आउनु होला। मेयर साहब र एकछिन बाटो छोडिदिनु थोरै।
एकछिन यहाँ उदाहरण गर्ने बाँकी छ, अगाडि भिड नगरौँ न।
जुत्ता खोल्नु पर्दैन, त्यही माथि ल्याउने।
जुत्ता माथि लाउनु
यहाँ 3 जनाले फेरि यहाँ काट्नुहुन्छ रिबन। र यहाँ अहिले अरू पत्रकार साथीहरूलाई एलाउ छैन है। हामी दोस्रो राउन्डमा तपाईँहरूलाई गर्छौँ।
ल, अहिले हामी पछाडि नै बसौँ त्यहीबाट।
एकैछिन एकैछिन,
होइन त्यहाँबाट हिक्मत यो साइडबाट यस्तो हेरेर काट्दाखेरि हुन्छ।
होइन यहीँबाट काटौँ।
अलिकति पछाडि गरौँ ल, हामी फोटो मात्रै खिच्ने हो सर, अगाडि जाने होइन। तिनजना मेयर साहब पनि अगाडि जानु न, तिनजना अगाडि।
एकछिन दाइ, यो बुके पहिला समात्नु।
अब यो भिड चाहिँ पछाडि ल, ओ पछाडि आउनु न, यता फर्केर ल। हो यो ठिक छ। बुकी एकछिन तपाईँ बुकीतिर एकछिन निस्किनु न यता।
है उहाँले
ल बुकीतिर यता निस्किहाल्नु ल,
ल हुन्छ ल, तपाईँहरूलाई नै।
यो 3 जनाले फेरि
यता यता फर्केर।
यता फर्केर, यता फर्केर
मेयर साहब यता हो यसरी हो।
कहाँ?
एकै गोडा, एकै गोडा।
हिक्मत दाइ, यता।
Short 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 short.
यो टिम सरकार यसरी मिल्यो भने राम्रो।
उद्घाटन रहेको।
तपाईँ आउनु, मन्त्रीज्यूहरू आइदिनु त। एकछिन अरू बन्द गरिदिनु ल अहिले। एकैछिन
भित्रको फोटो चाहिँ लिनु पाएछ र राम्रो।
हामी तपाईँहरूलाई पालै पालो छिराउँछौँ है।
अनि त्यो सर भिडियो खिच्न निस्किहाल्थ्यो कि म भिडियो खिच्न निस्किहाल्थेँ।
हजुर होइन, त्यहाँभित्र पनि प्रोग्राम। मन्त्रीज्यू, मन्त्रीज्यू आउनु।
के गर्ने, हामी जाने हो?
सुज कभर भित्रै गर्न मन्त्रीज्यू सुज लाउनु पर्यो। मन्त्रीज्यू आउनु त, सुज कभर लाएर गइदिनु है मन्त्रीज्यू। त्यहाँ अगाडि लोडको कारणले धेरै मान्छे जान मिल्दैन है। हाम्रो निरन राईसम्म गर्नु, त्यहाँबाट निरन राईसम्म गर्नु।
निरन राईबाट
निरनजी अगाडि आउँदै, निरन राई एकैछिन रोक्दिनु तपाईँ, एकैछिन रोक्दिनु तपाईँ। उहाँ मान्ने एकैछिन।
यहाँ भन्दा नि यहाँ बाहिरबाट खिच्ने ठिक होला हौ बरु।
मिल्दैन हौ, छैन उता।
यताबाट देखिँदैन, यहाँबाट देखिन्छ होला हौ बरु, यहाँबाट देखिन्छ होला हौ टुप्पो अलिकति।
दिएन कसरी, धेरै लिमिटेसन हुन्छ अरे के यसको, धेरै चढ्नु।
तर पालै पालो।
पालो पालो चढ्नु। ल ल ताली बजाउँ त। तपाईँले बेलुन त फुटाउनु ताली बजाउने ल हो, उहाँले पनि बेलुन फुटाउनु भयो नि त। यहाँ त आम्मामा यस्तो पो सिन खिच्नुपर्छ कि यस्तो यहाँ त
यस्तो। ल यो चाहिँ भेडेटार, राम्रो सिन रहेछ है आज। भेडेटारको नजिक यहाँ स्काई वर्ल्ड रहेको छ र यहाँबाट चाहिँ हामी अहिले देखाइरहेको छु। अनि मेयर साहब, मुख्यमन्त्री
शान्ति सुरक्षा व्यवस्था गरिदिएछ। ल सुरक्षितसँगले गएर आउने होइन, ल रहने हो नि एकछिन, झरिहाल्ने होइन नि।
आज यस्तो भिड लागिरहेको छ, अब भोलिदेखि झन् कतिको भिड लाग्ला। हाम्रो यहाँ बहिनी हुनुहुन्छ, राम्री बहिनी यहाँ।
अस्ति हामी कति
हिँडिसक्नु होला नि, डर लागेको छैन नि?
त्यसले कारणले यहाँ
माथि बनिसकेको तयारी सुरु भएको छैन। अनि यो टावर
सबैजना हामी भिडमा बिचमा छौँ, भिडको बिचमा यसो भिड लाग्छ, एक्साइटमेन्ट पनि छ। राम्रो उता चाहिँ पर्यटन प्रोडक्ट थपिएको छ भेडेटार। त्यसै पनि भेडेटार निकै सुन्दर पर्यटकीय स्थल हो।
त्यसैमा अगाडि
होइन, उताबाट आएको छ अब त्यो जान पाइहाल्यो। विजय सर, ल ल ल, तपाईँ डराएर आधी बाटोबाट फर्किनु भयो होइन नि?
विजय श्रेष्ठ।
समग्र रूपमा मुलुकलाई नै यसले लाभ दिन्छ, इकोनोमीलाई चलायमान बनाउँछ भन्ने विश्वास छ।
डर कतिको लाग्छ?
खासै डर लाग्दैन। यो खालि के हो भनेदेखि तलतिर हेरिराखियो र सोचिराखियो यो कच्चा पो छ कि भनी सोच्यो भने लाग्ला होइन भनेदेखि मैले त्यो अनुभव गरेँ।
डरमै बचा होला होइन सर? सपना सर कस्तो लाग्यो?
एकदमै
रमाइलो छ। मान्छेले जे सोचेको छ नि, सोचे भन्दा एउटा छुट्टै एउटा सरप्राइज छ, रमाइलो छ।
धन्यवाद। हाम्रो पालि आउँदैछ।
कृष्ण शाह सर,
हजुर एकदम हामी सुरक्षित छौँ होइन? तपाईँले भन्नु ढुक्कै तपाईँले उयो गरिसकेपछि हामी सुरक्षित छौँ।
हामी सुरक्षित छौँ होइन?
यहाँ पहिलोचोटि त होइन, स्काइवाक चाहिँ पहिलोचोटि।
हजुर, हामी सुरक्षित छौँ होइन? तपाईँले गर्नुहुन्छ ल, एसएसबी साहबहरूलाई पनि हामी सुरक्षित छौँ है। अब जाने, अब जाने, हामी सुरक्षित छौँ होइन? ल
ए तपाईँ पस्नु भएन?
होइन नि, पर गएर हेर्ने हो नि, त्यहाँबाट हेर्ने होइन।
सन्जी
पठाइदिनु अरे 10-20 जना।
हजुरलाई नि मनिष दादाले खोज्नु हुँदै थियो। मनिष
10जना जति पठायो हुन्छ।
अभिषेक होइन नाम, मनिष दाइले खोज्नु। एकछिन
गनेर 10जना जति, गनेर 10जना जति।
ल डर लाग्यो कि क्या हो?
हजुर होइन, किन हेर्नु त होला, ऊ पर हेर्दा पनि हो ठिक छ।
ले ने ने निसिम ने ने निसिम सही सही ने
यहाँदेखि जान नदेऊ है, जान नदेऊ है।
एकछिन होल्ड गरिदिनु ल सर, एकछिन सर होल्ड गरिदिनु ल। ओभरलोड भयो क्या हो?
ओभरलोड भएर एकछिन एकछिन।
ल तल किन हेर्ने र?
यो चाहिँ कामेर आएको यता हेर्दैछु म यहाँ।
म जान चाहन्छु।
किन डराउनु भएको? के उता ओभरलोड भयो?
आउनु, मलाई चाहिँ मजा आउँछ।
यो यस्तो भयो भने त अलिक ब्यालेन्स मिलेन।
गइदिहाल्नु, गइदिहाल्नु, गइदिहाल्नु,
ल ठिक छ, ल
ल निसिम
गइदिहाल्नु, ल गइदिहाल्नु।
ल ल
आइज सही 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 सही।
तल किन हेर्ने त? तल हेर्ने कामै छैन त, ऊ पारी हेर्ने।
ल ल निसिम।
हजुर ल ए राम्रो छ, रमाइलो छ। मूलत यसको उद्देश्य भनेको भ्यू पोइन्ट हो होइन, नयाँ ढङ्गले हेर्ने हो।
ल आज चाहिँ घुम घुम निसिम, यता यता आइज, यता आइज, यता।
त्यसले गर्दाखेरि होइन एउटा।
भइसक्यो, यता आउनुहोस् त। यो तपाईँहरू
ल निसिम यता हेर, कस्तो भयो? डर लागेको छ कि छैन? भुइँमा हेर्दा डर लाग्यो? ल यतापट्टि हेरौँ त यता। ए ल यस्तो चाहिँ स्काई वर्ल्डमा अहिले आइपुगेका छौँ हामी। अत्यन्तै सुन्दर ठाउँ रहेको छ यहाँ। र यहाँ
गोविन्द दाइ,
के भन्यो?
पारी हेर्नु न, पारी।
र यहाँ चाहिँ अहिले निकै सुन्दर ठाउँ रहेको छ।
ल नमस्ते, ल ल बधाई छ।
हाम्रो मान्यज्यू पनि आउनु भएको छ।
अघि तपाईँले सम्मानपत्र प्राप्त गरेको थाहा पाइरहेको थिएँ, तपाईँले सम्झ्यो।
ल
यो ल
अत्यन्तै सुन्दर ठाउँ हामीले देखिरहेका छौँ यहाँ।
ल ल जाउँ अरे, हामी गइहाल्यौँ भने
के भन्छ डेक? Okay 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 okay.
एउटा बरु उहाँलाई अनि गइहालौँ हामी।
यसको स्काई
कडा आयो
तल चाहिँ अत्यन्त सुन्दर भ्यू देखिन्छ है साथीहरू, राम्रो।
डरै छ, तर अनब्यालेन्स भयो भने गाह्रो भन्ने कुरा हो।
ल अब यहाँबाट ब्याक टु
एक ठाउँमा लोड पनि लगाइदिनु प्लिज।
ओ ल कस्तो राम्रो ठाउँ रहेछ। ल
ल ल प्लिज प्लिज, thank you है।
ल
यसो हान्नु हान्नु हेर्नुभयो, देखिए देखिएन त्यसै नछुपे।
ल अब हामी यहाँ चाहिँ यस्तो छ है, सिसै सिसा ए तल त अबुई पो हुँदो रहेछ। तल हेऱ्यो भने त अबुई।
तल हेर्दा चाहिँ अब क्या ल नगएको
आधी बाटोबाट फर्कियो, डर लाग्यो। पर पल्लो छेउमा पुग्ने डर लाग्यो।
निसिम परेको है।
डरले तर फर्किँदा
बाटो छोडिदिनु होला होइन। ओहो ल ल, म यता कहाँबाट है? अब म यहाँबाट निस्किन भन्नुभयो, कहाँबाट निस्किनु? मलाई यो ठाउँ दिनुभयो।
निस्किन निस्किनु निस्किन
निस्किने एउटा लाइन दिनु न, लाइन दिनु न। पिना निस्किने तेल निस्क्यो है, तेल निस्क्यो, तेल निस्क्यो, निस्क्यो नि। अँ बाफ्रे, डराइ डराइ के हो नि यसो यस्तो यस्तो के हो यो यस्तो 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 पनि नि हो। यो आज चाहिँ भेडेटारको स्काई वक चढ्ने महानुभावहरू हुनुहुन्छ यहाँ। उहाँहरू अत्यन्तै धेरै भिड छ। स्काई वक चाहिँ यस्तो छ है साथीहरू, तपाईँलाई देखाउँदैछु साइडमा स्काई वक। र चाहिँ माथिबाट उहाँहरू फर्किँदैछ भने माथि छ। ओ यो माथिको खास स्काई वक
सक्यो।
अहिले हामी भेडेटारमा छौँ।
भनौँ
भेडेटारमा आज भेडेटार स्काई वाक परियोजनाको उद्घाटन पनि भइसकेको छ। हाम्रो मेयरज्यू पनि हुनुहुन्छ यहाँ, हर्कराज राई साम्पाङज्यू, र उहाँले स्काई वाक गरेर पनि आइसक्नु भएको छ। मेयरज्यू, कस्तो अनुभव रह्यो?
अत्यन्तै राम्रो, फुल अफ थ्रिल होइन।
हजुर
चाहिँ नि के अरे अब यो नयाँ चिज पनि बनिएको छ होइन।
हजुर
यो साँगुरी गढी र धरान उपमहानगरपालिका दुईटा पालिका बिचमा सिमानामा, र हेर्दाखेरि पनि आकर्षक, र चाहिँ नि त्यहाँनिर वाक, अब स्काई वाक हो, त्यसले गर्दा वाक गर्दाखेरिको अनुभूति पनि एकदम युनिक लाग्यो।
हजुर
म फर्स्ट टाइम हो यो के अरे स्काई वाक, अब युट्युबतिर फेसबुकतिर चाहिँ देखिरहेको, तर म आफैले चाहिँ वाकिङ एक्सपिरियन्स गरेको चाहिँ फर्स्ट टाइम हो।
हजुर हजुर
त्यसले गर्दाखेरि राम्रो छ र वेदर वाइज पनि राम्रो छ, लोकेसन वाइज पनि राम्रो छ होइन। र मलाई लाग्छ नेपालकै सबैभन्दा राम्रो ठाउँमा चाहिँ स्काई वाक बनेको छ भन्ने लाग्छ। र अब त्यसमा त्यो चुचुराबाट तिर सेपको रहेछ, एरोको चाहिँ एरो हेडबाट चाहिँ फेरि तल बन्जी भन्ने पनि रहेछ, त्यसपछि झनै राम्रो हुन्छ यहाँ, एकदम राम्रो।
हजुर। ए, त्यहाँनिर बन्जी पनि थियो? म त अघि ख्यालै गरेन।
होइन होइन, अहिले छैन, त्यो बन्जी पनि जोड्ने अरे त्यहाँ, त्यो बनाएको छ।
ए फ्युचरमा चाहिँ ओहो, त्यही त, त्यो भयो भने त झनै राम्रो हो त्यो।
त्यस्तो छ। अनि त्यहाँबाट चाहिँ अब धरानको दृश्य अवलोकन गर्न सकिन्छ। अब त्यहाँ माथि चढेर हेर्ने भनेको धरानै हो होइन।
मेयर साहब नमस्कार है।
नमस्कार।
म रमेश चन्द्र अधिकारी, म कान्तिपुरमा काम गर्छु।
हजुर, ए हजुर
धनकुटाको।
यो हजुर माथि जानुभयो नि आज, कस्तो चाहिँ भयो त यहाँको अनुभव?
हजुर, गएँ। अत्यन्तै अत्यन्तै रमाइलो लाग्यो, रमाइलो लाग्यो। एक खालको थ्रिल मैले यहाँ भन्दै थिएँ, हावाले अलिअलि हल्लाएको जस्तो पनि हुँदो रहेछ। त्यहाँ चाहिँ अलिकति चुचुरा धेरै लामो भएर होला चुचो, र एकदम राम्रो लाग्यो मलाई चाहिँ, एकदमै यो युनिक बनेको छ। र भेडेटार एउटा पर्यटकीय स्थल हो, यसको चाहिँ मेन आकर्षण नै अहिले अब यो बनेको छ, नयाँ चिज।
अनि चाहिँ पर्यटन अथवा पर्यटकहरूको फ्लो चाहिँ एकदमै यसले गर्दाखेरि अझ बढ्छ।
यसले गर्दाखेरि अत्यन्तै धेरै बढ्छ मैले देखेको चाहिँ होइन। यो
यसले भेडेटारलाई त अथवा यता साँगुरीगढीको पर्यटन अर्थतन्त्रलाई त टेवा पक्कै नै पुग्छ।
हो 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 हो
सँगसँगै के छ धरानले यहाँबाट बेनिफिट?
धरानले चाहिँ यसले धरान अब यो कस्तो भने मैले अघि भने सिमानामा छ, बोर्डरमा छ, त्यो टावर भएको केही अंश र धेरै जसो चाहिँ त्यो जुन वाकको अंश चाहिँ त्यो धरानको आकाशमा पर्छ।
हजुर हजुर
त्यसो भएको कारणले गर्दाखेरि अब सिमानामा परेको कारणले भौगोलिक हिसाबले पनि होइन त्यो के अरे कनेक्टेड कुरा भयो। अर्को कुरा अब लाभ लिने कुराहरूमा पनि धरान हुँदै नै भेडेटार आउने हुन् मानिसहरू होइन। त्यसले गर्दाखेरि धरानलाई त्यताबाट पनि अब यातायातको हिसाबले होइन, केही अब सबै पर्यटक धरानमै भेडेटारमै मात्रै बस्छन् भन्ने पनि हुन्न, धरानमा पनि तपाईँको चाहिँ केही होइन होटेलहरू चल्न सक्छ। अर्को कुरा चाहिँ अब के अरे भेडेटारको अब जस्तै हुन्छ नि सामग्रीहरू, के खाद्य सामग्री, पेय पदार्थ सबै कुरा चाहिँ धरानबाट नै आउने हो। अब त्यो भेडेटारको मान्छेले तपाईँको उता विराटनगर, इटहरी अथवा उता धनकुटाबाट त ल्याउँदैनन्। त्यसले गर्दाखेरि जति धेरै मान्छेको फ्लो भेडेटारमा भयो त्यति धेरै उपभोग्य सामग्रीहरू होइन, चाहे त्यो चामलै होस्, दाल होस् होइन, अब विभिन्न खालको चाहिँ नि अब भनौँ न रेस्टुरेन्ट आइटमहरू भएदेखि लिएर अब पेय पदार्थहरू है, सबै कुरा चाहिँ धरानबाट नै खरिद भएर आउँछ। त्यसले गर्दाखेरि धरानका व्यवसायीहरू को व्यवसाय पनि चाहिँ नि भेडेटारले गर्दा धेरै चलेको छ। त्यही माथि अब चाहिँ नि हजारौँको सङ्ख्यामा नयाँ आगन्तुकहरू, भिजिटर्सहरू थप्दाखेरि त पक्कै पनि यहाँको व्यापार बढ्छ, साथै धरानको व्यापार पनि बढ्छ र यसरी चाहिँ लिङ्कअप हुन्छ। र अर्को कुरा चाहिँ अब धरान भन्ने बित्तिकै भेडेटार भन्ने बुझि नै हाल्छ। धरान धनकुटा भेडेटार यी एउटा गीतै छ नि होइन, सोल्टिनी जिउ गर के अरे जोडाउन घरबार भन्ने कस्तो फेमस छ नि त।
गीतै छ।
त्यसले गर्दा धरान धनकुटा भेडेटार, धरान र धनकुटालाई जोड्ने अथवा सुनसरी र के अरे धरान उपमहानगरपालिका र चाहिँ नि के अरे साँगुरीगढी गाउँपालिकालाई जोड्ने चाहिँ भेडेटार होइन, कनेक्सन छ। त्यही कनेक्सनमा यति राम्रो फेसिलिटी बन्दाखेरि र यति भव्य उद्घाटन हुँदाखेरि होइन, प्रदेश सरकारको सबैजना प्रायःजसो होइन, मुख्यमन्त्रीज्यू लगायत सबै मन्त्रीज्यूहरू, साथै तपाईँको चाहिँ सबै भनौँ न एक खालको प्रदेश सरकारै सबैजना ले उपस्थिति जनाएर यो हुँदाखेरि चाहिँ प्रदेशलाई पनि फाइदा छ फेरि यसले होइन। प्रदेशकै समन्वयमा भएको कारणले अब प्रदेशलाई नै रोयल्टी जाने, त्यतैबाट भनौँ हुने भन्ने कुराहरू छ। र त्यसले गर्दाखेरि त्यो पनि राम्रो छ र सबै कुराको लागि राम्रो भयो यो चिज चाहिँ। अब व्यवसायी जुन I mean investors जुन हुनुहुन्छ होइन, लगानीकर्ता, उहाँहरूको लागि त अत्यन्तै राम्रो छँदैछ। साथै अब हामी जस्तो बोर लागेर भनौँ न कता जाउँ के गरौँ खै केही पनि छैन केही पनि छैन भन्ने किसिमको हुन्छ नि होइन, धरानमा केही छैन भन्ने खालको एउटा जुन भाष्य खडा गरिएको थियो त्यसलाई पनि एउटा चाहिँ नि भनौँ न दरिलो जवाफ चाहिँ यो स्काइवाकले दिएको छ।
अब अहिले पछिल्लो समय श्रम संस्कृति पार्क क्षेत्र एउटा राम्रो धरानको पर्यटकीय गन्तव्य बनेको छ।
हो।
र यही खालको चाहिँ एउटा अलिकति होइन निजी लगानी क्षेत्रहरूबाट लगानी भित्र्याउने हो कि अथवा कताबाट भित्र्याउने हो लगानी बोर्डहरूबाट, के छ अब यो तपाईँको भावी केही त्यस्तो प्लानिङहरू केही छ सर?
प्लानहरू अब छन् त होइन, त्यो छ। अलिकति तपाईँको चाहिँ नि निजी लगानीहरू भन्दा पनि सरकारले नै लगानी गरोस् भन्ने खालको मनसाय अलिकति म चाहिँ तपाईँको त्यो खालको मनसाय अलिकति चाहिँ छ, तर अब सरकारले मात्रै सब थोक गरेर साध्य हुँदैन। त्यसले गर्दाखेरि त्यो होइन पब्लिक प्राइभेट जुन उसमा चाहिँ जानुपर्छ
हुन्छ सर, हस्, धन्यवाद।
मेयर साहब, यो स्काई वाकको तपाईँको यो राजस्व बाँडफाँडमा धरानको हिस्सा कति प्रतिशत छ, कस्तो छ?
है। यो विषयमा अहिले निर्णय त भइसकेको छ, अब अहिले नै नबोलौँ कि जस्तो लागेको छ होइन, किनभने एउटा पाटो चाहिँ टुङ्ग्यो, अर्को पाटो प्रदेशसँगको टुङ्गेको छैन।
हजुर, अघि सञ्चालन।
त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अलिकति त्यो ऐन बनाउने हुने कुरा के के छ होइन, तर पालिका बिचको चाहिँ त्यो चाहिँ भइसकेको छ, 50% चाहिँ भइसक्यो, 50% बाँकी छ, यसरी बुझौँ न है। त्यति मात्रै भन्न चाहेँ यसको लागि। हस्, thank you.
हाम्रो जितेन्द्र रुम्दाले यहाँको वडा अध्यक्ष हुनुहुन्छ, पालिका अध्यक्ष हुनुहुन्छ।
पालिका अध्यक्ष।
अलिकति भनिदिनु न, यहाँ यो स्काई वाक कसरी सञ्चालन हुन्छ, आज उद्घाटन भएको छ, कस्तो भइरहेछ, अलिकति भनिदिनुहोस् न यहाँ।
अब यो नितान्तै यो गाउँपालिकाको मात्र होइन, यो प्रदेशकै एउटा गौरवको आयोजनको रूपमा आज यो समुद्घाटन भएको छ, जुन चाहिँ प्रदेशका मुख्यमन्त्रीज्यू, त्यसै गरी धरान उपमहानगरपालिका र साँगुरीगढी गाउँपालिका, हाम्रो तिनटै दुईटा सरकार र तिनटै तहले हामीले सँगै संयुक्त रूपमा हामीले समुद्घाटन भइसकेको छ।
हजुर।
अब यो म त आफू पर्यटन व्यवसायी भएको हिसाबले पनि यो भेडेटारको एउटा नौलो एउटा प्रोडक्ट छ।
हो हो।
यो भेडेटारको मात्र होइन, मैले अघि भने प्रदेशकै एउटा नौलो प्रोडक्टको रूपमा यो स्थापना भएको छ। र यो नितान्तै निजी लगानीकर्ताबाट भएको हिसाबले यसलाई चाहिँ अब स्वामित्वको हिसाबले अथवा चाहिँ यसको चाहिँ अभिभावकत्वको हिसाबले स्थानीय सरकारले र प्रदेश सरकारले लिन्छ नै। र यसले यहाँ भेडेटारमा आउने पर्यटकलाई, यो प्रदेशमा आउने पर्यटकहरूलाई चाहिँ एउटा आकर्षण गर्नको लागि र साहसिक पर्यटनमा रुचि राख्ने पर्यटकहरूलाई चाहिँ यसले यो जुन स्काई वाकले चाहिँ बढी से बढी तान्न सक्नेछ र समग्र यो गाउँपालिकाको पर्यटनमा र भेडेटारको पर्यटनमा चाहिँ यसले ठुलो टेवा पुग्छ, ठुलो परिवर्तनमा चाहिँ यसले सहयोग गर्छ भन्ने हामीलाई लागेको छ।
के छ यसमा इन्ट्री फीहरू हुन्छ नि, कति वर्षदेखिको लागि के त्यस्तो फीहरू राखेको छ कि कति राखेको छ पर व्यक्ति?
हो, त्यो चाहिँ अब यो सञ्चालकले चाहिँ नै त्यसको नियमन गर्ने हो, त्यसको चाहिँ तयारी गरेको छ। मैले सुनेअनुसार चाहिँ नै अहिले 500 रुपियाँ चाहिँ एकजना बराबर जुन चाहिँ युवा अथवा चाहिँ वयोवृद्धलाई भनेको छ र केही बालबालिका र वयोवृद्धहरूलाई चाहिँ छुट पनि छ भन्ने कुरा उहाँले राख्नुभएको छ।
हजुर हजुर। केही पर्सेन्टेज छुट?
सायद केही पर्सेन्टेज छुटहरू छन् र यसले समग्र भनौँ न यो सञ्चालनमा चाहिँ निजी लगानीकर्ताहरूकै हुने भएको हिसाबले हामीले मात्रै यो यहाँबाट हामीले राजस्वहरू सङ्कलन हुन्छ र यसको राजस्वको सङ्कलनलाई चाहिँ हामीले प्रदेश सरकार, धरान र साँगुरीगढी बिचकै हाम्रो चाहिँ बाँडफाँड हुन्छ।
यो आधी धरानपट्टि परेको छ, आधीभन्दा ज्यादा चाहिँ यो अलि भेडेटार साइडपट्टि होला। के छ यो समन्वय चाहिँ यहाँले कसरी?
हजुर। सामान्य अब हामीले केही चरणमा हामी बस्यौँ। साँगुरीगढी गाउँपालिका र धरान उपमहानगरपालिका बिच र प्रदेश सरकार बिच हामी संयुक्त रूपमा बसेर यसको राजस्व बाँडफाँडमा हामीले चाहिँ मिलान गरिसकेका छौँ।
हजुर।
र यसको जम्मा उठ्ने यो टिकटमा जम्मा 25%, 5% को चाहिँ राजस्व सङ्कलन गाउँपालिकामा चाहिँ साँगुरीगढी गाउँपालिकामा जम्मा हुन्छ र गाउँपालिकाले प्रदेश सरकारलाई त्यसको 40% र 60% स्थानीय तह हामीलाई चाहिँ आउँछ र त्यो 60%मा हामीले 45% धरान र 55% चाहिँ साँगुरीगढी गाउँपालिकाले राजस्व बाँडफाँड गर्ने त्यो सहमति भएको छ।
यो सहमति चाहिँ तपाईँहरूको पुरै भइसकेको छ।
हजुर हजुर।
जाँदा जाँदै अब यहाँ पर्यटकहरू आउनुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ यो स्काई वाकमा आउनुहुने अब आगन्तुक पर्यटकहरू हुनुहुन्छ नि, के छ उहाँहरूको लागि व्यवस्था चाहिँ समग्रमा भन्नुपर्दा?
अब यसो छ, अब भेडेटार अब चाहिँ नि आफैमा पर्यटकीय क्षेत्र हो।
हो हो।
अब यसले अलिक बढी पर्यटकहरूलाई आज अब चाहिँ नि आउने आकर्षण बढाएको छ।
आकर्षक गर्न सक्छ।
त्यो सँगसँगै हिजोभन्दा आज पर्यटकहरू चाहिँ नि बढ्ने सम्भावना चाहिँ हामीले देखेका छौँ। र त्यो सँगै यहाँ आउने पर्यटकहरूलाई अहिले बस्न खानको लागि सुविधाहरू सम्पन्न होटलहरू छन्, होमस्टेहरू छन्, त्यसमा कुनै सङ्कोच गर्नुपर्ने अवस्था छैन। वा हामीले चाहिँ बस्ने खाने पो पाउँदैनौँ कि अथवा चाहिँ कतै हामी अप्ठ्यारो बनाउनु पर्छौँ कि भन्ने खालको पनि हुँदैन। र गाउँपालिकाको अगुवाईमा र प्रदेश चाहिँ नि भनौँ न प्रहरी कार्यालय मार्फत चाहिँ अहिले तिनजना दरबन्दीमा अहिले टुरिस्ट पुलिसको पनि हामीले बिटहरू राखिसकेको छौँ, जुन चाहिँ भेडेटार चोकमै नै छौँ।
अच्छा। हजुर।
यहाँ आउने पर्यटकहरूलाई कुनै समस्या पर्दाखेरि कुनै चाहिँ कुराहरू चाहिँ बुझ्नु पऱ्यो भने चाहिँ त्यो बिटबाट पनि उहाँले चाहिँ टुरिस्टबाट पनि उहाँले टुरिस्ट पुलिसबाट पनि बुझ्न सक्नुहुनेछ।
भनेपछि फाल्टै पर्यटकको लागि चाहिँ सेक्युरिटीहरू पनि सुविधाको लागि।
जुन चाहिँ हजुर पर्यटकहरूको लागि सुविधाको लागि त्यो चाहिँ हामीले सुरुवात भएको छ, गएको यो हप्ताबाट चाहिँ सुरुवात भएको छ। यसले समग्र साँगुरीगढी गाउँपालिकाकोमा आउने पर्यटकहरूलाई हामी सुरक्षित छौँ भन्ने पनि महसुस हुन्छ र हामी कहाँ कहाँ घुम्न पाइन्छ, कहाँ बस्न पाइन्छ र के के हामीले यहाँ चाहिँ इन्टरटेन गर्न सकिन्छ भन्ने कुरा पनि त्यहाँ बुझ्न सकिन्छ। त्यो कारणले यहाँ आउने पर्यटकहरूलाई विशेष गरी साँगुरीगढी गाउँपालिका र यो प्रदेशकै एउटा चाहिँ यो गौरवको आयोजना भएको हिसाबले हामी यसलाई सफल बनाउनको लागि जो निजी लगानीकर्ताहरू हुन्छ त्यो निजी लगानीकर्ताहरूको चाहिँ अभिभावकत्व निभाउनको लागि हामी तयार छौँ र त्यही ढङ्गबाट हामी काम गर्ने पनि प्रतिबद्ध छौँ।
हो। जाँदा जाँदै कतिको हर्षित, कतिको खुसी हुनुहुन्छ जुन आज यो?
अब अत्यन्तै खुसी छौँ, किनभने मैले अघि भने म त आफै पनि पर्यटन व्यवसायी भएको हिसाबले गएको 4 वर्षदेखि यो बन्द अवस्थामा थियो होइन।
हो हो हो
त्यसले गाउँपालिकाको पनि घाटा थियो र यहाँ आउने पर्यटकलाई पनि हामी त्यहाँ चढ्न पाएनौँ, त्यो डाँडामा जान सकेनौँ भनेर चाहिँ गुनासोहरू थियो।
हो हो।
यो चाहिँ लगभग 4 वर्ष पछाडि यो कम्प्लिट हुँदाखेरि अहिले म मात्र होइन, समग्र पर्यटन व्यवसायी यो प्रदेशकै पर्यटन व्यवसायी चाहिँ नि हर्षित हुनुहुन्छ, जसले गर्दाखेरि यो पर्यटन क्षेत्रमा यो कोशी प्रदेशको पर्यटन उद्योगमा लागेका चाहिँ पर्यटन व्यवसायलाई एउटा हौसला मिलेको छ, खुसी लागेको छ र निजी लगानीकर्तालाई चाहिँ हामीले सहयोग पनि गर्नुपर्छ र निजी लगानीकर्तालाई आह्वान पनि गर्नुपर्छ भन्ने कुरा मलाई चाहिँ लागेको छ।
अब म जाँदा जाँदा एउटा प्रश्न के सोध्न चाहेँ भने, यो जुन रोकिएको संरचना थियो यसलाई बनाउनु पर्छ भनेर चाहिँ यहाँहरूले कसरी त्यो एउटा
यस्तो छ, यो अब अलिअलि चाहिँ अब यो हाम्रो स्थानीय सरकार, प्रदेश सरकार होइन, अब सङ्घीय सरकार, यो तिनटै सरकारको कानुनहरू बाजीको कारणले पनि केही निजी लगानीकर्ताले ढिला सुस्ती भयो।
हजुर।
त्यसमा जग्गा प्राप्ति वनको 11 रोपनी जग्गा पर्छ यहाँ, त्यसो अरू जग्गाहरू निजी चाहिँ जग्गा पनि पर्ने भएको हिसाबले सबै कुराहरू तारतम्य गर्नको लागि सबै चाहिँ कागजपत्र मिलाउनको लागि त्यसले समय लियो नै।
हजुर।
त्यसमा निजी लगानीकर्ताहरूले निकै दुःख पनि पाउनुभयो। र अब चाहिँ निजी लगानीकर्तालाई अलिकति सहज भएको छ। प्रदेशले पनि कानुन बनाइसकेको अवस्था छ, स्थानीय सरकारले पनि कानुन बनाइसकेको अवस्था छ। अब निजी लगानीकर्ताहरू आउँदाखेरि चाहिँ यसले यो खालको प्रोजेक्टहरूमा चाहिँ सहज रूपमा चाहिँ काम गर्न सक्नुहुनेछ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
अत्यन्तै भिड हामी देखिरहेका छौँ। अझ उद्घाटन रहेको छ यसको र यहाँ चाहिँ 25 जनाभन्दा ज्यादा चाहिँ यहाँ जान पाउँदैन भनेर हाम्रो यहाँका प्राविधिक टोलीले हामीलाई जानकारी दिएको छ। र स्काई वर्क धरानमा तपाईँहरू पनि कहाँ कहाँ हुनुहुन्छ आउनुहोला र एकचोटि इन्जोय गर्नुहोला। यसको फुल पिक्चर यस्तो रहेको छ, मैले तपाईँलाई यहाँ देखाइरहेको छु। यहाँको ओनर उहाँ हुनुहुन्छ?
होइन, म होइन, अरू सबैजना हामी सबैजनाको हो।
तपाईँ सेयर होल्डरहरू तपाईँहरू भनेपछि तपाईँ चढ्नुभयो नि त्यहाँ चढ्नु त
भन्नुहोस् न, के सोध्नु छ? आधा चढेको छुइनँ म, अस्तिको दिन चढिसकेँ यहाँ।
कस्तो फिल भयो तपाईँलाई चाहिँ?
यहाँ त अब सिसामा हिँड्न पाउँदाखेरि अब रमाइलो फिल भइरहेछ।
कतिको डर फिल हुँदो रहेछ त्यहाँ?
डर त हुन्छ, किनभने टट्टा हेर्दाखेरि तल भुइँको त्यो भिर, यस्तो भिरालो भिर देखिन्छ, एकदम डर त महसुस हुन्छ।
कतिको पर्यटकहरू चाहिँ आकर्षित हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यसले धेरै हुन्छ, भेडेटारलाई धेरै ठुलो सपोर्ट गर्छ यसले।
यसले धेरै ठुलो सपोर्ट गर्छ है?
यसले धेरै ठुलो सपोर्ट गर्छ। अहिले नै हेर्नुहोस् न यहाँ मान्छेको भिड हेर्नुहोस्।
हो हो, आजै उद्घाटन भएको होइन,
आज उद्घाटन, आजै पैसा तिरेर जाने धेरै हुनुहुन्छ यहाँ।
आजै
आजै पैसा टिकट गरिदिनुहोस्, हामी पैसामा जाने भन्ने हुनुहुन्छ क्या धेरैजना।
भनेपछि धेरै
यसले भेडेटारलाई चाहिँ धेरै राम्रो गर्छ, ठाउँलाई र यहाँ होटल व्यवसायीलाई पनि राम्रो गर्छ, पर्यटन भित्र आउँछ क्या यसले।
यो ठाउँलाई पनि होइन? हो, पक्कै पनि। हस्, धेरै धेरै धन्यवाद।
Thank you.
हो छैन
छैन,
तपाईँ बस्दै गर्नु, हामी चढेर आउँछौँ अनि भनौँला।
है? कतिको एक्साइटेड हुनुहुन्छ त्यो ठाउँमा चढ्नलाई?
धेरै त छुइनँ।
धेरै है?
नयाँ ठाउँ चढ्न धेरै एक्साइटेड।
8 बजीदेखि त्यहाँ चढ्नकै लागि?
चढ्नकै लागि आउनुहुन्छ
ओहो, विराटनगरबाट। ल, कसरी थाहा पाउनुभयो विराटनगरबाट यो आज चाहिँ ओपनिङ हुँदैछ होइन?
अनि पुरै पेजहरूमा हालेको छ नि त यहाँनिर, पेजहरूमा पुरै हालेको छ।
शिक्षा भन्ने
पेजमा आइरहेको छ है? ल,
कहिलेदेखि ओपनिङ हुन्छ भनेर 5 वर्षदेखि मान्छेहरू वेटिङमा थिए यहाँनिर।
यहाँ
यो 5 वर्ष अगाडिदेखिको परियोजना हो, बल्ल आज सक्सेस भएको छ।
आहा, आज सक्सेस भयो नि त होइन? ल,
त्यही भएर सबैजना वेटिङमा छ चढ्नलाई।
ल तपाईँलाई एउटा मेरो तर्फबाट एक सब्सक्राइबर आयो है अङ्कल तपाईँलाई।
धन्यवाद। हो।
ल ए अङ्कल